In the above examples, things are simple because for a finite set E, supremum equal to maximum E. यो चाहिँ सुप्रिमम ई अथवा चाहिँ लिस्ट अप्पर बाउन्ड भनेको के हो त? ई को चाहिँ म्याक्सिमम भ्यालु, जुन हामीले चाहिँ सेट हेरिराखेका छौँ त्यसको म्याक्सिमम भ्यालु। जस्तै 10 is upper bound of 0 1, किनकि 0 1 भन्दा ठुलो छ 10। 23 is also upper bound for 0 1, तर यसको लिस्ट अप्पर बाउन्ड कुन हुन्छ फेरि? 1 is the least upper bound for 0 1, that is supremum of 0 1 equal to 1। कसरी भयो त? 1 भनेको यो चाहिँ ओपन इन्टरभल हो है, यो ओपन इन्टरभलमा यो 1 भनेको छैन, 1 भन्दा जस्ट सानो जस्तै 0.99, 0.999, 0.999, the number approaching to 1 भनेको चाहिँ हुन सक्छ यो सेटमा होइन, तर इक्वल टु 1 हुँदैन। भन्दाखेरि 1 भनेको के हुन्छ? त्यसको जुन हाइएस्ट नम्बर हुन्छ यहाँ सेटभित्रको हाइएस्ट नम्बर, त्यसको सबभन्दा सानो भनेकै 1 हुन्छ। This last example is the first non-obvious one. Certainly 1 is an upper bound for 0 1. Since 0 1 भनेको के हो त? यक्स भनेको कस्तो सेट हो त? यो 1 भन्दा सानो हुनुपर्छ र 0 भन्दा ठुलो हुनुपर्छ। अब if m is any upper bound for 0 1, then 1 is greater or equal to m, होइन? मानव चाहिँ m भनेको 0 1 को सेटको अप्पर बाउन्ड हो। We claim that no numbers less than 1 can be upper bound for 0 1. अब हामीले के भन्छौँ यहाँ चाहिँ के भन्न छ हामीलाई, 1 भन्दा सानो, we claim that no number less than 1 can be upper bound भनेको 1 भन्दा सानो सङ्ख्या यसको अप्पर बाउन्ड हुन सक्दैन भन्छ है। अब clearly if x is equal or greater than 0, then x cannot be upper bound for 0, किनकि x भनेको 0 भन्दा यदि सानो छ र बराबर छ भने यसको अप्पर बाउन्ड हुन सक्दैन, किनकि अप्पर बाउन्ड भनेको के भयो त? त्यहाँ भएको सङ्ख्याभन्दा हल्का ठुलै हुनुपर्छ। र if R मानव चाहिँ 1 र 0 को बिचमा छ, then 1 plus r upon r के हुन्छ? r भन्दा चाहिँ ठुलो हुन्छ हो कि नै? 1 plus r upon r भनेको के हो त? 1 by r plus r, तर यो के हुन्छ? 1 भन्दा सानो हुन्छ। अब which implies that r is not an upper bound for 0। मानव r एउटा सङ्ख्या हो तर 1 र 0 को बिचमा छ भने यो 1 भन्दा ठुलो हुन सक्दैन, अर्थात् r भनेको के हुन सक्छ? अप्पर बाउन्ड भित्र पर्दैन। अब यसको अर्थ के छ? Since every number less than 1 is not an upper bound for 0 1। अब 1 भन्दा लेस पर्यो भने यही सेटभित्र हुन्छ र त्यसको त्यो हाइएस्ट हो भने कसरी भन्ने? Then if m is an upper bound for 0 to m, then m greater or equal to 1। कि त m के हुनु पर्यो? 1 को बराबर हुनु पर्यो अथवा m भनेको 1 भन्दा ठुलो हुनु पर्यो। This establishes the property 2. It follows that 1 is the least upper bound for 0 1. भन्दाखेरि अब कि त 1 को बराबर हुनु पर्यो कि त 1 भन्दा ठुलो हुनु पर्यो। भन्दाखेरि यहाँ 1 1 1 को बराबर देखिराखेको छ हामीले होइन, भन्दाखेरि 1 नै के हो त? यसको अप्पर बाउन्ड पनि हो र लिस्ट अप्पर बाउन्ड पनि हो अथवा सुप्रिमम अफ the set. अब अर्को एक्जाम्पल हेरौँ 11। Supremum of 0 and infinite does not exist because अब यो चाहिँ के छ? ओपन इन्टरभलमा छ है, ओपन इन्टरभल। अब ओपन इन्टरभलमा इन्फाइनाइट भन्दा ठुलो सङ्ख्या अथवा इन्फाइनाइटको बराबर इन्फाइनाइटै हुन्छ होइन, तर इन्फाइनाइट भनेको के हो त? कुनै एउटा खास सङ्ख्या होइन, त्यस कारणले हामीले यसलाई बाउन्डेड एबभ भनिन्न। अब example 12, 0 1 upon 2, 2 by 3, 3 by 4 dot dot. अब यसको चाहिँ सुप्रिमम के हुन्छ? यो सङ्ख्याको सबभन्दा ठुलो भनेको कुन हुन्छ? यो सेटको 0 1 by 2, 2 by 3, 3 by 4 सबभन्दा ठुलो सङ्ख्या के हुन्छ?
भनेको यो सङ्ख्या के हो त? N upon n plus 1 खाले हो। The proof for this have to wait until after we introduce axiom of completeness. ल, एकछिन यसलाई वेट गरौँ। M is an lower bound for an non-empty set E if x is less, sorry, greater or equal to m for all x belongs to A. मानौ कुनै सरी सेट E, मानौ कुनै सेट E छ होइन, भन्दाखेरि त्यसको लोवर अप्पर बाउन्ड हुनलाई त्यहाँ सेटमा रहेका सङ्ख्याभन्दा कि त सबभन्दा कमको बराबर हुनु पर्यो अथवा सबभन्दा कमभन्दा सानो हुनु पर्यो होइन। जस्तै हाम्रो केही हामीले मानौँ 2 3 6, अब कि त 2 को बराबर हुनु पर्यो कि त 2 भन्दा सानो हुनु पर्यो भन्दाखेरि यो चाहिँ के भयो त? लोवर अप्पर बाउन्ड। अब lower upper bound, G is the greatest lower upper bound for non empty set if G is the lower bound for E. अब मानौ G भनेको सबभन्दा लोवर बाउन्ड मध्ये सबभन्दा ठुलो सङ्ख्या हो भने G भनेको E को लागि के हुनु पर्यो? लोवर बाउन्ड हुनै पर्यो। अर्को, if M is any lower bound for E, मानौ M भनेको के हो त? यसको पनि लोवर बाउन्ड भन्दाखेरि यदि G भनेको M भन्दा ठुलो अथवा बराबर छ भने that is of all the lower bounds for E, जति पनि E को लोवर बाउन्डहरू छन् त्यो मध्ये G भनेको M भन्दा यदि ठुलो छ भने हामीले के भन्छौँ? G is the largest. तर G भनेको के छ? इक्वल लोवर बाउन्ड छ होइन, तर कुनै अर्को सङ्ख्या यदि त्योभन्दा चाहिँ यदि G ठुलो छ भने G नै के भयो त? उसको लागि लार्जेस्ट अप्पर बाउन्ड भयो। We denote G is the जस्तै 2 3 6 मा के भयो त? लार्जेस्ट अप्पर बाउन्ड कुन भयो? 2 नै भयो नि त होइन। 2 भन्दा सबै चाहिँ उ भयो, लोवर बाउन्ड नै भयो। 2 भनेको 2 भन्दा सानो भनेको 1.5, 1, -1, 0 सबै भयो, तर त्यो मध्ये सबभन्दा ठुलो कुन हो त? 2 कै बराबर भयो नि त होइन। त्यस कारणले ग्रेटेस्ट अप्पर बाउन्ड भनेको के हो त? ग्रेटेस्ट लोवर बाउन्ड भनेको के हो त? त्यो सेटको सबभन्दा सानो सङ्ख्याको बराबर अथवा त्योभन्दा सानो हो। अब जीलाई चाहिँ हामीले के भन्छौँ? त्यो जीलाई, त्यो ग्रेटेस्ट लोवर बाउन्डलाई हामीले इन्फिमम ई पनि भन्छौँ, where infimum E is the abbreviation of Latin infimum. जस्तै 1 is an lower bound for 3 6 9, मानौ 3 6 9 एउटा सेट हो, यसको चाहिँ लोवर बाउन्ड भनेको 1 हुन्छ, किनकि सबभन्दा यसको सानो सङ्ख्या 3 छ, 3 भन्दा जुन पनि सानो हुन्छ त्यो लोवर बाउन्ड हुन्छ। -23 फेरि is also an lower bound for 3 6 9, -23 पनि भयो किनकि 3 भन्दा सानो छ, 3 भन्दा सानो सबै के भयो त? लोवर बाउन्ड नै भयो, तर लोवर बाउन्ड मध्ये सबभन्दा ठुलो कुन हुन्छ? 3 नै हुन्छ। त्यसकारण इन्फिमम के भयो त? 3 भयो। In above examples, things are simple again because for finite set E, infimum E equal to minimum E. Infimum E भनेको के हो त? त्यो सेटमा रहेको सबभन्दा सानो सङ्ख्या नै। अब हेरौँ, find the set y for which y minus L is less or equal to epsilon. अब हेर, y minus L के हो हाम्रो? Y minus L absolute value है। एब्सोल्युट भ्यालुको चाहिँ नेगेटिभ सङ्ख्या र पोजिटिभ सङ्ख्या। Y minus L भनेको त्योभन्दा माइनस एप्सिलोन भनेको त्यो y minus L भन्दा सानो अथवा बराबर हुन सक्छ र त्यसैलाई पोजिटिभ बनाइदियो भने y minus L के हुनु पर्यो? एप्सिलोन भन्दा सानो हुनु पर्यो। यो एब्सोल्युट भ्यालुको प्रपर्टी हो है। अब हेरौँ, which is equivalent to, अब यसमा हामीले चाहिँ सबैमा यल जोड्यो भने के हुन्छ? L minus epsilon y minus L plus L, L L के भयो त? क्यान्सल, y भयो, अनि यता पनि यल जोडियो, तिनटैमा यल जोडियो है, भन्दाखेरि यल प्लस एप्सिलोन भनेको y को भ्यालु के भयो त? यल माइनस एप्सिलोन र यल प्लस एप्सिलोनको बिचमा आयो।
So the set Y is the interval. अब यो कुन इन्टरभलमा पर्यो त? वाइ भनेको के पर्यो त? यो बिग ब्राकेट दिन्छौँ हामीले, किनकि लेसर इक्वल इक्वल पनि हुन्छ। यो बिग ब्राकेटको अर्थ के हो त? इक्वल पनि हो। भन्दाखेरि वाइ भनेको चाहिँ हाम्रो सेट हो जुन चाहिँ यल माइनस एप्सिलोन र यल प्लस एप्सिलोनको बराबर र बिचमा पर्छ। यो एउटा थ्योरी हो हाम्रो। For all real numbers x and m, मानौ यक्स भनेको रियल नम्बर छ, वाइ पनि यम पनि रियल नम्बर छ। अब मानौ यक्स भनेको के हो त? यसको एब्सोल्युट भ्यालु हामीले लियौँ र यदि त्यो यम भन्दा सानो हो भने यसको अर्थ के लाग्छ? यक्स भनेको माइनस यम भन्दा ठुलो हुन्छ र यम भन्दा के हुन्छ? सानो हुन्छ, किनकि यम भन्दा यही हामीले सानो लेखिदिएछौँ। अनि यो एब्सोल्युट भ्यालु भनेको के हो त? जस्तै माइनस टूको एब्सोल्युट भ्यालु पनि प्लस टू हुन्छ र प्लस टूको एब्सोल्युट भ्यालु पनि कति हुन्छ? टू नै हुन्छ। त्यस कारणले टूभन्दा कुनै सानो ठुलो सङ्ख्या यदि थ्री छ भने होइन, त्यो थ्रीभन्दा त टू सानो नै भयो, तर टू भनेको माइनस टूभन्दा के भयो त? ठुलो भयो। Theorem 110, triangle inequality for all real numbers x y. मानौ यक्स why real number छ है, भन्दाखेरि ट्रायङ्गल इनइक्वालिटीले के भन्छ? यक्स प्लस वाइको एब्सोल्युट भ्यालु, जस्तै टू र थ्री दुईटा सङ्ख्या छ, दुईटा सङ्ख्यालाई हामीले जोडिदियौँ, टू र थ्री कति भयो त? फाइभ, र यसलाई जोड्यो भने फाइभ भयो, फाइभको एब्सोल्युट भ्यालु कति भयो त? फाइभ नै भयो। अब यहाँ चाहिँ त्यो भनेको टूको एब्सोल्युट भ्यालु र फाइभको एब्सोल्युट भ्यालुसँग कि त यसको प्लससँग बराबर हुन्छ अथवा यो भनेको भ्यालु लेफ्ट साइडको भ्यालु त्योभन्दा सानो हुनुपर्छ। प्रुफ हेरौँ, मानौ माइनस यक्स भनेको के हो त? यक्स भन्दा सानो हुन्छ। किन? अब यक्स भनेको मानौ कुनै सङ्ख्या टू हो होइन, टूको एब्सोल्युट भ्यालु कति हुन्छ? टू नै हुन्छ। अब टूको अगाडि माइनस साइन लगाइदियो भने के हुन्छ? Minus two. अब माइनस टू भनेको त टूभन्दा सानो नै हुने भयो नि त, तर यो टू भनेको यक्सको एब्सोल्युट भ्यालु कति हुने भयो त? टू, कि त बराबर हुनु पर्यो कि त सानो, भन्दाखेरि यो चाहिँ यो पनि एउटा थ्योरम नै भयो। र अर्को हाम्रो के हुन्छ? माइनस why पनि, माइनस why जस्तै वाइ मानव हाम्रो फाइभ छ है, अनि फाइभको एब्सोल्युट भ्यालु कति भयो त? फाइभ नै भयो। अनि त्यसलाई अगाडि माइनस साइन लेख्यो भने के हुन्छ? माइनस फाइभ। अन्त वाइ कतिलाई, वाइलाई हामीले कति सपोज गरेको? फाइभ, फाइभ भन्दा के भयो त? माइनस फाइभ सानो हुने भयो। अनि अर्को फाइभको एब्सोल्युट भ्यालु फाइभ नै हुने भयो भन्दाखेरि यो फाइभ र यो फाइभ त बराबर हुन्छ, बराबर अथवा सानो भन्छ है। अब हामीले चाहिँ left side left side add गरेर right side right side add गऱ्यो भने के आउँछ? अब यसमा चाहिँ डबल इनइक्वालिटी हामीले एड गऱ्यो भने अब यो पनि माइनस छ, यो पनि माइनस छ, बाहिर माइनस साइन लगाइदियो हामीले यक्सको एब्सोल्युट भ्यालु प्लस वाइको एब्सोल्युट, अनि राइट साइडमा के छ? यक्सको एब्सोल्युट भ्यालु र वाइको एब्सोल्युट भ्यालु। अनि यो भनेको हाम्रो के हुन्छ? यसैलाई बराबर गरौँ भन्दाखेरि माइनस यक्स माइनस why, यो भनेको के भयो त? यक्स प्लस why भन्दा के भयो त? सानो नै भयो। र यक्स प्लस why भनेको फेरि के हुन्छ? एब्सोल्युट यक्स प्लस वाइको बराबर हुनु पर्यो कि त सानो हुनु पर्यो, भन्दाखेरि यो चाहिँ के भयो त? होल्ड भयो। अर्थात् अब यसलाई हामीले जोडेर के प्राप्त हुन्छ? हामीले माइनस कमन लियौँ, यक्सको एब्सोल्युट भ्यालु प्लस वाइको एब्सोल्युट भनेको के भयो त? यो यसको बराबर भयो, यो भनेको योभन्दा सानो भयो अगाडिको पेजबाट है, यो भनेको यसको बराबर भयो। अर्थात् फाइनल्ली के हुन्छ? यक्स प्लस why भनेको कि त यक्स प्लस वाइको एब्सोल्युट भ्यालु है, कि त यक्सको एब्सोल्युट भ्यालु र वाइको एब्सोल्युट भन्दा बराबर हुनु पर्यो कि त सानो हुनु पर्यो। यसलाई के भनिन्छ? Triangle inequality. अब approximation property for suprema. Suprema भनेको के हो त? कुनै सेटको यदि बाउन्डेड एबभ छ भने त्यो बाउन्डेड एबभ भनेको त्यो सबै सङ्ख्याभन्दा सानोलाई के भनिन्छ? सुप्रिमा। मानौ let E be a non empty set bounded above. मानौ ई भनेको एउटा सेट छ र त्यहाँ माथिबाट बाउन्ड छ। And suppose there exist S supremum E. मानौ यस भनेको के हो त? ई को सुप्रिमम हो। भन्दाखेरि जुन सेट हामीले ई लिएछौँ नि त्यसको एउटा हाइएस्ट भ्यालु के हो त? यस हो मानौ है। Then for every epsilon, epsilon भनेको एउटा धेरै सानो सङ्ख्या हुन्छ है, ग्रेटर देन जिरो पोजिटिभ, जस्तै 0.0001 भयो त्यो एप्सिलोन मानौ। There is an element E in the interval.
S minus epsilon S. S minus एप्सिलोनलाई के लियो त? ओपन इन्टरभल। भन्दाखेरि यो सेटमा यस माइनस एब्सोल्युट भन्दा को बराबर हुँदैन, जस्ट त्योभन्दा ठुलो हुन्छ, त्यहाँबाट स्टार्ट हुन्छ र कहाँसम्म पुग्छ? यससम्म पुग्छ। भन्दाखेरि एउटा सङ्ख्या के हुनु पर्यो? एब्सोल्युट भ्यालु ई भनेको ग्रेटर देन 0 हुनु पर्यो। जस्तै मानव अब S belongs to set E, मानव एउटा यस सङ्ख्या छ त्यो ई भित्र पर्छ। अब थ्योरेम is ट्रिभियली ट्रु। अब मानव यस भनेको ईमा पर्छ, suppose to contrary that in the interval S minus epsilon and S है, मानव यहीमा पर्छ, यसैमा यो फेरि ओपन इन्टरभल है, यो ओपन इन्टरभल हो, there is no element of E भन्दाखेरि यस माइनस एप्सिलोन र यस भित्र के भयो त? यस पर्दै पर्दैन होइन, किनकि यसको बराबर पनि पर्दैन होइन, यसको बराबर पर्दैन यहाँ, किनकि यस भनेको के हो त? Open interval. Open इन्टरभलको अर्थ के हो? जस्तै 3 र 5 हाम्रो ओपन इन्टरभलमा छ भने त्यो इन्टरभलमा 5 को नजिक नजिक सङ्ख्या पर्छ तर ठ्याक्कै 5 को बराबर पर्दैन। जस्तै 4.9 पर्यो, 4.99 पर्यो, 4.999 पनि पर्यो, तर 5 चाहिँ पर्दैन। भन्दाखेरि यो 5 भनेको मानव कुनै सङ्ख्या हो भने यहाँ चाहिँ 5 यदि लेखेछ र यो चाहिँ ओपन इन्टरभल छ भने 5 त यहाँ पर्दैन। र यस माइनस एप्सिलोन भनेको एप्सिलोन धेरै सानो सङ्ख्या हो भनेको यस माइनस एप्सिलोन पनि यहाँ पर्दैन, बुझ्यौ कि नै? भन्दाखेरि यसको बिचमा त कुनै सङ्ख्यै हुँदैन, there is no element of E. अब यसबाट के आउँछ? Since S belong to E, किनकि यस कहाँ छ त? अब यहाँ चाहिँ के भयो त? S does not belong to E आयो है, अगाडिमा के आयो त? S does not belong to E. अब यसमा के भयो त? यस कुनै सङ्ख्यै हुँदैन यहाँभित्र, यस माइनस एप्सिलोन र यसको बिचमा सङ्ख्या गयो। तर यस भनेको मानव ई भित्र छ, S minus epsilon is therefore an upper bound for E भन्दाखेरि अब यस भनेको ई सेटभित्र छ होइन, यस भनेको के छ? सेट ई भित्र छ, अनि S minus epsilon is therefore also an upper bound for E, contradicting the hypothesis that S was the least. अब त्यो भनेको यस माइनस एप्सिलोन के भइदियो त? अप्पर बाउन्ड हुने भयो त्यो अनुसार त, किनकि यस माइनस एप्सिलोन भनेको के हो त? त्यसको बराबर त त्यसभित्र छैन होइन रे। यस माइनस एप्सिलोन भनेको त्यहाँ ओपन इन्टरभलमा छ होइन, भन्दाखेरि यस माइनस एप्सिलोनको बराबर यहाँ छैन, त्योभन्दा ठुलो छ। तर यहाँ हामीले के लेखिराखेका छौँ? यस भनेको एप्सिलोन यो सेटभित्र पर्यो, त्यसकारणले यस माइनस एप्सिलोन के देखिराखेको छ हामीले? यसको अप्पर बाउन्ड हुनुपर्छ भनेर। तर अप्पर बाउन्ड कसरी हुन्छ त्यो? यस भनेको यसको चाहिँ के छ? ओपन इन्टरभलको ठुलो सङ्ख्या छ, त्यसकारणले यो हाइपोथेसिसलाई के गर्यो त? कन्ट्राडिक्ट गर्यो, यस भनेको मिनिमम हो भनेर है। त्यसकारणले के भयो त? यस्तो चाहिँ हुन सक्दैन। अब अर्को हेरौँ, let E is empty set. मानव ई भनेको के हो त? एम्प्टी सेट, यहाँ कुनै पनि एलिमेन्ट छैन। Then minus ई, अब यो भनेको माइनस ई भनेको के भयो त? कस्तो सङ्ख्या हो? यो भनेको ई भनेको सेट ईमा पर्छ। अब कम्प्लिटनेसको हामीले चाहिँ एक्जियमहरू हेरौँ। एक्जियम भनेको सिद्धान्तहरू है, थ्योरीहरू। एक्जियम भनेको यस्तो चिज हो जसलाई प्रुफ गर्नु पर्दैन, यो आफै के हुन्छ? सत्य हुन्छ है। जस्तै दिन आज अहिले दिन छ, घाम उदाएको छ भने दिन छ, त्यसलाई कसैले सत्य प्रुफ गर्नु पर्दैन होइन। अब तारा देखियो भने राति तारा देखिन्छ, राति पर्यो, त्यसलाई सत्य प्रुफ गर्नु पर्दैन। एउटा रुख हेऱ्यो हामीले, त्यो रुख हो, त्यसलाई प्रुफ गर्नु पर्दैन होइन। एक्जियम भनेको यस्तो फ्याक्टर हो जसलाई प्रुफ गर्न पर्दैन, स्वयं सिद्ध भनिन्छ, आफै सिद्ध हो। Let E be an non empty set of real numbers that is bounded above. मानव ई एउटा सेट छ र त्यो बाउन्डेड एबभ छ। Then among the set of upper bounds for E there is a smallest or least upper bound. यदि अप्पर बाउन्ड छ भने त्यसमा चाहिँ के हुनु पर्यो? अप्पर बाउन्ड त जुन नम्बर पनि हुन पायो, जस्तै 3 6 9 छ भने 9 पनि अप्पर बाउन्ड भयो, 9 भन्दा ठुलो जति पनि छ त्यो सबै अप्पर बाउन्ड भयो, तर त्यहाँका अप्पर बाउन्ड भन्दै सबभन्दा सानो अप्पर बाउन्ड कुन भयो त? 9 नै भयो। त्यस कारणले स्मलेस्ट जुन हुन्छ त्यसलाई हामीले के भन्छौँ? Least upper bound. For a non-empty set E of real numbers that is bounded above, the least upper bound of E, the existence of which is asserted by the completeness axiom, will be denoted by LUBS. भन्दाखेरि एक्जियम अफ कम्प्लिटनेसले के भन्छ, त्यहाँ चाहिँ यदि त्यो बाउन्डेड छ भने चाहिँ त्यहाँ लिस्ट अप्पर बाउन्ड पनि त्यहाँ एक्जिस्टेन्स हुनैपर्छ भन्छ। The least upper bound of E is usually called supremum. यो त हामीले हेरिहाल्यौँ, denoted by SUPS. It follows that from the completeness axiom that every non-empty set E of real numbers that is bounded above has greatest lower bound. It is denoted by GLBE and usually called infimum E and denoted by E. मानव सेट हाम्रो चाहिँ 3 6 9 छ होइन। अब अप्पर बाउन्ड त्यसको भइहाल्यो र यदि यो कम्प्लिटनेस थ्योरीलाई, कम्प्लिटनेस एक्जियमलाई यदि फलो गर्छ भने त्यहाँ चाहिँ के हुनु पर्यो? ग्रेटेस्ट लोवर बाउन्ड पनि हुनु पर्यो। जस्तै 3 6 9 मा 3 भन्दा सानो जति पनि भयो त्यो सबै के भयो त? यसको 3 6 9 को लोवर बाउन्ड त भयो, तर त्यो मध्ये सबभन्दा ठुलो लोवर बाउन्ड कुन हुन्छ? 3 6 9 मध्ये सबभन्दा सानो सङ्ख्या जुन हुन्छ त्यही लोवर बाउन्ड मध्ये सबभन्दा ठुलो हुन्छ। र कुनै सेटले यस्तो नन इम्प्टी सेटले यो लोवर बाउन्डको प्रपर्टी, लिस्ट अप्पर बाउन्डको प्रपर्टी र ग्रेटेस्ट लोवर बाउन्डको प्रपर्टी फलो गर्यो भने यसलाई हामीले के भन्छौँ? Axiom of completeness. सोध्न सक्छ एक्जाममा एक्जियम अफ कम्प्लिटनेस। अब completeness property of real number system के के हुन्छ? जस्तै let A be a non empty set of subset of R. R भनेको रियल नम्बर सिस्टम हो, त्यसको सबसेट मानौ एउटा ए छ, यो नन इम्प्टी हो, कुनै न कुनै एलिमेन्ट छ, that is bounded below. यसमा के छ? तलतिरबाट बाउन्ड छ। We call a number beta a greatest lower bound or infimum of A denoted by beta equal to infimum of A if number 1 x is greater or equal to beta for all x belongs to A, that is beta is a lower bound of A. अब मानौ कुनै एउटा सेट ए छ, नन इम्प्टी सेट छ, जुन चाहिँ रियल नम्बरकै सेट हो, सबसेट हो, र मानौ एउटा कुनै नम्बर अर्को नम्बर बिटा छ भन्दाखेरि यसलाई हामीले चाहिँ ग्रेटेस्ट लोवर बाउन्ड अथवा इन्फिमम भनेर भन्छौँ। कति बेला? यदि त्यो सेट भनेको त्यो सेटमा मानौ यक्स भन्नेका चाहिँ नम्बरहरू छन् र बिटा भनेको त्यसको त्यो सेटको नम्बरको सबभन्दा सानो चाहिँ सङ्ख्या हो। Number 2, if n is a lower bound of A, beta is lesser equal to n. अब मानौ n पनि लोवर बाउन्ड हो भने अब कि त n भनेको बिटा भन्दा चाहिँ इक्वल नै हुनु पर्यो कि त सानो हुनु पर्यो। This means beta is the largest among all lower bounds. भनेको लोवर बाउन्ड जति पनि हुन्छ त्यसको सबैभन्दा बिटा भनेको के हुन्छ? लार्जेस्ट हुन्छ। जस्तै 3 6 9 मा के भयो त? हाम्रो 2 पनि भयो, 1 पनि भयो, 3 पनि भयो, तर त्यो 1 2 3 यिनीहरूमध्ये सबैभन्दा ठुलो कुन भयो त? 3 नै भयो। अब बिटा भनेको यहाँ के भयो त? 3। एक्जाम्पल 2, अब इन्फिमम 0 3। अब 0 3 हेरौँ राम्ररी है, यो चाहिँ तलतिर ओपन इन्टरभल छ, माथितिर क्लोज छ। भन्दाखेरि यो सेटमा कुनै यक्स भ्यालु छ भने x not equal to 0, तर यक्स इक्वल टु 3 सम्म हुन पायो। भन्दाखेरि यसको चाहिँ लोवर बाउन्ड हुन्छ, त्यसको चाहिँ ग्रेटेस्ट लोवर बाउन्ड कति हुन्छ भन्दाखेरि यो क्लोज इन्टरभल जुन छ नि 0 3, यो क्लोज इन्टरभल कति हुन्छ? क्लोज इन्टरभलको 0 र 3 को क्लोज इन्टरभलको चाहिँ सबभन्दा ठुलो greater lower bound कुन हुन्छ? 0 नै हुन्छ, मानौ यो सेट छ भने होइन। अब यो पनि के हुन्छ? यो 0 पनि के हुन्छ? यो सेटको लोवर बाउन्ड हुन्छ। एक्ज्याक्टली 0 यहाँ हुँदैन, जस्तै 0.01, 0.001, 0.001। अब 0 को नजिक पुग्न खोज्छ यो सेट, तर 0 को बराबर चाहिँ यो सेटमा सङ्ख्या हुँदैन भन्। अनि यो हेरौँ, 3 5 7 8 10 भनेको एउटा चाहिँ के हो त? हाम्रो सेट हो। अब यसको लोवर बाउन्ड भनेको के हुन्छ? 1 2 3 जे पनि हुन पायो, तर त्यसको सबैभन्दा ठुलो सङ्ख्या कुन हो त? भनेको 3 यसको के भयो त? ग्रेटेस्ट होइन। यो बी नम्बर अर्को क्वेसन है। बी नम्बरमा यो सेटको ग्रेटेस्ट अप्पर बाउन्ड कुन भयो त? 3। अब यसमा के हुन्छ? Infimum of -1 to the power n upon n, n belongs to N भनेर यसलाई तपाईँले एक्जामिन गर्नुभयो भने के देखिन्छ? -1 भनेको यसको ग्रेटेस्ट लोवर बाउन्ड हुन्छ। D number 1 plus 1 by n, यसको के हुन्छ? यसको 1 हुन्छ। यसलाई पनि एक्जामिनेसन गरेर हेर्नुपर्छ है। अनि यक्स स्क्वायर भनेको के भयो त? यक्स भनेको -1 भन्दा सानो, -2 भन्दा ठुलो। अब यसको चाहिँ ग्रेटेस्ट लोवर बाउन्ड के हुन्छ? एक्स स्क्वायर भन्छ है। यो चाहिँ के हो त? यक्स भनेको -1 भन्दा सानो हुनु पर्यो, -2 भन्दा ठुलो हुनु पर्यो। यसको के हुन्छ? ग्रेटेस्ट लोवर बाउन्ड भनेको 0 नै हुन्छ। अब बाँकी हामीले चाहिँ नेक्स्ट हेरौँला है, एउटा हेरिहालौँ। Let A be non empty set of R, real नम्बरको चाहिँ एउटा नन एम्प्टी सबसेट छ, that is bounded below. अब बिलोबाट बाउन्ड छ beta equal to infimum A if and only if. कति बेला त्यो यक्स भनेको सबै नम्बर के हुनु पर्यो? सेटभित्रको यक्स भनेको बिटाभन्दा ठुलो अथवा बराबर हुनु पर्यो। For any epsilon greater than 0 भनेको पोजिटिभ, there exist ए, ए एउटा सङ्ख्या हुन्छ जुन चाहिँ एमै पर्छ, सेट एमै, such that A is less or equal to, sorry less or less than, A is less than beta plus epsilon. अर्को थ्योरम के छ? Let A and B be the non empty set, A is subset of B. Suppose B is bounded above, then supremum A is less than less or equal to supremum B. अब यहाँ हेरौँ यसको प्रुफ। ए र बी भनेको के हो त? दुईटा नन एम्प्टी सेट हो। ए भनेको बी को सबसेट हो र suppose B set is bounded above. B भनेको यसमा चाहिँ कस्तो एलिमेन्टहरू छन् जसको हाइएस्ट एलिमेन्ट भनेको त्यहाँ चाहिँ एउटा छ होइन, हाइएस्ट एलिमेन्ट एक्जिस्ट गर्छ होइन, त्यसलाई भन्न पर्यो। भन्दाखेरि यस्तो अवस्थामा ए को जुन हाइएस्ट भ्यालु हुन्छ त्यो भनेको बी को हाइएस्ट भ्यालुको बराबर हुन्छ अथवा सानो हुन्छ भन्छ। मानौ let M be the an upper bound for B. मानौ यम भनेको के भयो त? बी को लागि अप्पर बाउन्ड भनेको x belongs to B, x भनेको के हुनु पर्छ? यम को बराबर अथवा सानो हुनु पर्यो। In particular it is also true that x is less or equal to m, किनकि यम भनेको के हो त? हाम्रो अप्पर बाउन्ड हो। अप्पर बाउन्ड भनेको त्यो सेटमा रहेको सङ्ख्याभन्दा कि त बराबर हुनु पर्यो कि त ठुलै हुनु पर्यो। For x belongs to A, thus A is bounded above. M यदि त्यस्तो कुनै सङ्ख्या छ भने ए भयो के भयो त? बाउन्डेड एबभ छ। Now since supremum of B is an upper bound for B, अब सुप्रिमम बी भनेको के हुन्छ? बी को लागि त अप्पर बाउन्ड हुने नै भयो। It is also upper bound for A, किनकि ए को लागि पनि के हुन्छ? त्यो अप्पर बाउन्ड नै हुन्छ, किनकि ए भनेको के हो त? सबसेट अफ बी हो। Then by the second condition in the definition of supremum, अब यसको चाहिँ डिफाइनबाट के हुन्छ कि त ए को सुप्रिमम बी को सँग बराबर हुनु पर्यो, नत्र त्योभन्दा के हुन्छ? कम नै हुनु पर्यो। यस प्रकार यो पनि के भयो त? ल आज यति गरौँ। अब नेक्स्ट डे हामीले चाहिँ भोलि यसको अगाडि बढ्छौँ।